नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं, नमामि धम्मं सुगतेन देशितं, नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2083 साल असार 3 गते, आज बुधबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्मदेशना लिएर तपाईंहरूको माझ म भिक्षु विमलो, श्री सिद्धिमंगल बुद्ध विहार, सिद्धिपुर, सानागाउँ थसी, महालक्ष्मी नगरपालिका, वडा नम्बर 6, बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना व्यक्त गर्दै आजको देशना शुभारम्भ गर्न चाहे। त उपासक उपासिकाहरू, हामीले भगवान बुद्धका उपदेशहरू आदि मध्य र अन्तसम्म कल्याण गर्ने उपदेश, बहुजन हित बहुजन सुखको लागि उपकारी उपदेश, लोक र परलोक विजय गर्ने उपदेश देशना गर्दै आउने क्रममा हिजो पनि हामीले भगवान बुद्धको शिक्षा अनुसार हामीले कसरी आफ्नो जीवनमा उद्योग, अभ्यास, कर्म, धर्म गर्दै अगाडि बढ्नुपर्छ भन्ने जस्ता विषयलाई हामीले उत्थान गरेर उपदेश गरेका थियौँ। र आज पनि तपाईंहरूको लागि भगवान बुद्धका धर्महरू, शिक्षाहरू, अनुशासनहरू आदि मध्य र अन्तसम्म कल्याण कसरी हुन्छ त, परम सुख शान्त निर्वाण धर्मको यात्रा कसरी हुन्छ त, सांसारिक दुःखबाट मुक्ति कसरी मिल्छ त, भगवान बुद्धका धर्महरूलाई हामीले अनुसरण गरियो भने, भगवान बुद्धका धर्महरूलाई हामीले धारणा पालना गरियो भने। त उपासक उपासिकाहरू, भगवान बुद्धको धर्मलाई तपाईंले अध्ययन र अभ्यास गर्न थाल्ने बित्तिकै तपाईंको दृष्टि विशुद्धि हुन्छ। तपाईंको दृष्टि अब गलत हुँदैन, सही हुन्छ, सत्य हुन्छ, शुद्ध हुन्छ। सही हुन्छ, सत्य हुन्छ, शुद्ध हुन्छ। दृष्टि नै शुद्ध, सही, सत्य भइसकेपछि तपाईंका हरेक कर्महरू अब शुद्ध हुन्छ, सही हुन्छ, विशुद्ध हुँदै जान्छ। जबसम्म दृष्टि नै तपाईंको गलत छ भने तपाईंको कर्महरू पनि गलत हुन्छ, कर्महरू पनि गलत हुन्छ। तपाईंको दृष्टि नै तपाईंको गलत भयो, अब तपाईंको नजरै गलत छ, नियतै गलत छ भने तपाईंको सबै चिजहरू गलत हुँदै हुँदै अगाडि बढ्छ कि तपाईंको। त्यसैले भगवान बुद्धको शिक्षाले हाम्रो जीवनमा दृष्टि नै विशुद्धि गरिदिन्छ, दृष्टि विशुद्धि गरिदिन्छ। अब दृष्टि विशुद्धि भनेकै भगवान बुद्धको भाषाबाट भन्ने हो भने सम्यक दृष्टि उत्पन्न गरिदिन्छ, यानि कि सम्यक दृष्टि तपाईंमा उत्पन्न गराइदिन्छ। भगवान बुद्धको धर्मले भनेको माने नै तपाईंको जीवनमा रहेका मिथ्या दृष्टिहरू हटाइदिन्छ। जस्तै तपाईंले कुनै पनि विषयलाई चाहिँ शुद्ध पार्छु, सफा बनाउँछु भन्दै गर्दाखेरि शुद्ध पार्छु, सफा गर्छु भनेकै त्यसमा भएका फोहोरहरूलाई निवारण गर्छु, हटाउँछु भन्ने अर्थ न हो, हैन? त्यसैले दृष्टि विशुद्धि गरिदिन्छु, गरिन्छ, दृष्टि विशुद्धि हुन्छ भन्ने बित्तिकै दृष्टि विशुद्धि भनेकै तपाईको सम्यक दृष्टि उत्पन्न हुने हो। यसको माने मिथ्या दृष्टि हट्ने हो, हैन? मिथ्या दृष्टि हटिसकेपछि तपाईको जीवनमा सम्यक दृष्टि उत्पन्न हुन्छ। अब यो संसारमा मिथ्या दृष्टि जस्तो डरलाग्दो विषय अर्को छैन। अझ भनिएको छ तपाईको चाहिँ अपाय दुर्गति यानि कि अविची नरक भन्दा पनि डरलाग्दो हुन्छ अरे मिथ्या दृष्टि भनेको चाहिँ। बरु अविची नरकमा गएको हो व्यक्ति चाहिँ तपाईको अविची नरकको विपाकहरू भोग्न सकिसकेपछि त्यहाँबाट उठेर सुगति पनि जान सक्छ। तर मिथ्या दृष्टि तपाईको हो नहटाएसम्म, यानि कि सम्यक दृष्टि नवृद्धि गरेसम्म, नगरेसम्म मिथ्या दृष्टिको कारणले गर्दाखेरि कहिले पनि उठ्न सक्दैन तपाई। जहिले पनि अपाय दुर्गतिमा पतनको पतन, पतनको पतन, पतनको पतन। मिथ्या दृष्टि साह्रै डरलाग्दो हुन्छ। त्यसैले भगवान बुद्धको शिक्षालाई हामीले अध्ययन र अभ्यास गर्ने बित्तिकै तपाईको जीवनको सबभन्दा डरलाग्दो भयंकर विषय मिथ्या दृष्टि नै हट्छ, हटेर जान्छ, हैन? अनि त्यसपछि सम्यक दृष्टि, सही सत्य सम्यक दृष्टि उत्पन्न हुन्छ, हैन? अब मिथ्या दृष्टि भनेको जस्तालाई तस्तै होइन कि जस्तालाई उल्टो देख्ने दृष्टि भयो त्यो चाहिँ, हैन? जे छ त्यसलाई उल्टो देख्ने भयो। सम्यक दृष्टि भनेको जे छ त्यसलाई सही तरिकाले हेर्ने, देख्ने। मिथ्या दृष्टि भनेको जे छ त्यसलाई गलत तरिकाले हेर्ने। अब कालोलाई पनि सेतो भनिदिन्छ, सेतोलाई पनि कालो देख्छ मिथ्या दृष्टिकोहरूले। तर सम्यक दृष्टिले सेतोलाई सेतो नै, कालो नै कालो नै देख्छ, हैन? त्यसैले जस्तो दृष्टि छ उस्तै सृष्टि छ, हैन? तपाईको चाहिँ यो संसार कस्तो छ, तपाईको जस्तो दृष्टि छ त्यसै अनुसार देखिने त हो नि संसार पनि, हैन? त्यसैले चाहिँ मिथ्या दृष्टिमा पर्ने व्यक्तिहरूले यो संसारलाई पनि उल्टो नै देख्छ कि। त कसरी उल्टो देख्छ त भन्दाखेरि भगवान बुद्धले यो स्वभाव धर्मको रूपमा यो चाहिँ सत्य तथ्य यथार्थ परमार्थ प्रकाश पार्नुभयो, उहाँको ज्ञान चक्षुले देख्नुभयो, हैन? सत्य तथ्य यथार्थ परमार्थ वास्तवमा के रहेछ त भन्दाखेरि यो संसार भनेको अनित्य हो, दुःख हो, अनात्मा हो, अशुभ हो, हैन? यो सत्य हो, यो तथ्य हो, यथार्थ हो, परमार्थ हो। तपाईले एकचोटि राम्रोसँग यो संसारलाई हेर्नुहोस्, यो संसार भनेको अनित्य नै हो, यो संसार भनेको दुःख नै हो, यो संसार भनेको अनात्मा हो। अनित्य, दुःख, अनात्मा र अशुभ। शुभ छैन यो संसार, अशुभै अशुभ, हैन? यो एउटा चिज चाहिँ शुभ छ भनेर टपक्क टिपेर लिने चिजै छैन यो संसारमा। यो एउटा त राम्रो हो भनेर। हुन त हामीले बाहिरी रूपमा हेर्दाखेरि त राम्रा कुराहरू त कति छन् कति छन्, हैन? तर वास्तविक रूपमा त्यसलाई भित्रसम्म गहिरेर हेर्ने हो भने के छ र यहाँ, हैन? राम्रा नराम्रा भनेको के छ र यहाँ? त्यसैले चाहिँ वास्तवमा मिथ्या दृष्टि भनेको यो संसार, यो जीवन र यो जगतको यथार्थ सत्य तथ्य परमार्थलाई हेर्ने दृष्टि नै तपाईको गलत हुन्छ क्या, तपाईको दृष्टि नै उल्टो हुन्छ क्या तपाईको। जस्तै अनित्य संसारलाई मिथ्या दृष्टिका मान्छेहरूले के देख्छ? नित्य देख्छ। तपाईको दृष्टि नै उल्टो क्या, हेर्ने नजरै उल्टो हुन्छ कि नित्य देख्छ तपाईको, नित्य देख्छ, हैन? त्यसपछि संसार त दुःखमय छ नि त, तपाईको जन्मदेखि मृत्युसम्म तपाईको दुःख छ। जन्म दुःख छ, जन्म दुःखै हो। हेर्नुहोस् है, तपाईको चाहिँ मृत्यु त झन् दुःख भइहाल्यो। दुई चार दिन हामी जिउँदाखेरि पनि त्यो बीचमा पनि दुःख भने फेरि के दुःख? वृद्ध हुनुपर्ने दुःख हैन, रोगी हुनुपर्ने दुःख, प्रियहरूसँग वियोग हुनुपर्ने दुःख, अप्रियहरूसँग संयोग हुनुपर्ने दुःख छ यो संसारमा। अझ त्यति मात्र कहाँ हो र? मनले चिताएको सबै कुराहरू पुरा नहुनु पनि दुःख छ नि त। यो दुःख त कसैले हटाउन सक्दैन नि। धन भएकाहरूले धनले हटाउँछु भनेर पनि सकिँदैन, बल भएकाहरूले बलले हटाउँछु भनेर पनि सकिँदैन, पद प्रतिष्ठा भएकाहरूले पनि हटाउँछु भनेर पनि सकिँदैन। यो जीवनमा जो कोहीलाई पर्ने दुःख हो यो उपासक उपासिका। यस्तो दुःख अब यो खान पाउने, नुहाउन पाउने, यो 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 भनेको त तपाईँको चाहिँ यो त कर्म गरेर मेहनत गरेर तार्न सकिने दुःख। अहिले भर्खरै भनेको हो दुःखहरू तपाईँले तारेर तर्छ हैन। तपाईँको मसानको बाटो कसैले मोड्न सक्छ? मृत्युलाई कसैले छोड्न सक्छ? सक्दैन नि। यो त दुःखै हो नि त। धन भएकाहरूले, तन भएकाहरूले, जन भएकाहरूले, मन भएकाहरूले, ज्ञान भएकाहरूले, गुण भएकाहरू सबैलाई लाग्छ। यो संसारमा जन्म लिइसकेपछि यो दुःख त छ, सबैलाई छ। अब यो दुःख छ, यो संसार दुःखमय संसारलाई यो मिथ्या दृष्टिवालाहरूले सुख ठान्छ, सुख ठान्छ। अनि सुख त्यो दृष्टि नै गलत भयो त त्यसलाई नै मिथ्या दृष्टि भन्छ। अब अनात्मा छ यो संसारमा, म मेरो भन्ने छैन, यो शरीरभित्र जीवात्मा छैन, आत्मा परमात्मा होइन, ईश्वर परमेश्वर छैन, तर मान्छेहरूले छ भन्छ। यो चाहिँ मिथ्या दृष्टि, यो गलत दृष्टि भयो। मान्छेहरू त्यही दृष्टिमा होमा हो मिलाएर तपाईँको चाहिँ अगाडि बढिरहेको हुन्छ। तर वास्तवमा म मेरो भन्ने के पनि छैन। अहिले श्वास चलिरहेसम्म मात्रै म मेरो भन्ने हो तपाईँले। अहिले भर्खरै म मेरो भनिरहेको चिज श्वास मात्र रोकियोस्, तपाईँको सबै चिज अर्काको हुन्छ, सबै चिज अर्काको हुन्छ तपाईँको। त्यस्तो छ यो संसार। अनि कहाँबाट म मेरो आत्मा परमात्मा दुनियाँ भारद्वार यो छैन, यो होइन यो। अब मिथ्या दृष्टिका मान्छेहरूले चाहिँ यो विषयलाई चाहिँ के सोध्छ त भन्दाखेरि उल्टो सोध्छ क्या उसले। अब अनात्मालाई पनि आत्मा, अनात्मालाई पनि आत्मा भनेर लिन्छ क्या। हो यो मिथ्या गलत दृष्टि भनेको यही हो क्या उपासक उपासिका, गलत दृष्टि भनेको यही हो। अब यो संसार भनेको अशुभ छ। यहाँ चाहिँ तपाईँको शरीरभित्र यो जीवनमा यो शरीरमा हेर्नुहोस् त, ए फोहोरै फोहोर, दुर्गन्धै दुर्गन्ध। अब यो संसारमा पनि त्यस्तै हो वास्तवमा। अब हेर्दाखेरि बाहिरी रूपमा त अब यो शरीर पनि हेर्नुहोस् त, बाहिरी रूपमा त भन्दै पनि कति राम्रो छ नि, छैन? चटक्क मिलेको छ होइन, सत्त भएको छ। तपाईँहरू पनि त्यस्तै होला, उहाँहरू सबै त्यस्तै। तर शरीरमा वास्तवमा बाहिरी रूपले हेर्दाखेरि त शुभ राम्रो सुन्दर नै होला, तर भित्र गएर हेऱ्यो भने त यहाँ त कति छ, 32 प्रकारका दुर्गन्धहरू मात्रै छ, हो कि होइन? वास्तविकता त्यो हो नि। तर मिथ्या दृष्टिहरूले यो शरीरलाई चाहिँ शुभ भनेर लिइन्छ, यो जीवनलाई, अनि जगतलाई, यो संसारलाई पनि। संसारमा पनि त अब तपाईँको चाहिँ अशुभै छ नि, यहाँ दुःखै दुःख छ, बिछोड छ होइन, अनित्य छ, अनात्मा छ होइन। यस्तो संसार कहाँ कसरी शुभ हुन्छ भने नि, हुन्छ होला त। त्यसैले वास्तवमा यो संसार भनेको अशुभ हो होइन, तर मान्छे यो मिथ्या दृष्टिका मान्छेहरूले उल्टो देख्छ, माने शुभ देख्छ, शुभ देख्छ यस्ता चिजहरूलाई। त्यसैले जे छ त्यसलाई गलत दृष्टिले देख्नेलाई चाहिँ मिथ्या दृष्टि भन्छ, जे छ त्यसलाई सही तरिकाले देख्नेलाई चाहिँ सम्यक दृष्टि भनेर भनिन्छ। त्यसैले तपाईँले सम्यक दृष्टि उत्पन्न गर्नको निमित्त सतिपट्ठान विपश्यना भावना नगरेको हुँदैन क्या उपासक उपासिकाहरू। वास्तविकता त तपाईँले सतिपट्ठान विपश्यना भावना गरेपछि नै यो जीवन र जगतको सत्य तथ्य यथार्थ परमार्थ भेटिन्छ नि। अनि ध्यानै नबसिकन तपाईँले देख्दैन, जीवन पनि देख्दैन, जगत पनि देख्दैन, अनि सम्यक दृष्टि पनि उत्पन्न हुँदैन। त्यसैले चाहिँ सम्यक दृष्टि उत्पन्न गर्नको निमित्त, यो मिथ्या दृष्टि हटाउनको निमित्त त ध्यान भावना चाहिन्छ, अनिवार्य अनिवार्य अनिवार्य। त्यसैले ध्यान भावना गर्नको निमित्त हिचकिच्याउनु हुँदैन उपासक उपासिकाहरू। तपाईँको दृष्टि नै शुद्ध भएको छैन भने तपाईँको निर्वाणको खुट्केलामै पुग्दैन। तपाईँ निर्वाणमा पुग्ने त छोड्नुहोस् न, तपाईँको निर्वाणको यात्रामा तपाईँले पाइला चालेको हुँदैन। यो सम्यक दृष्टि नभइकन त निर्वाणको पाइला चाल्नै सक्दैन। त्यसैले विपश्यना भावना बिना, ध्यान भावना बिना त तपाईँ निर्वाणमा पुग्दै पुग्दैन, पुग्दै पुग्दैन, सक्दै सक्दैन तपाईँको चाहिँ, हैन। अब त्यस्तो ध्यान भावना गरेर त निर्वाण पुग्दैन कोही भनेपछि अब ध्यानै नगरिकन यो नाङ्गो आँखाले सही के देख्न सक्छ र? सही त यो नाङ्गो आँखाले त मिथ्या मात्र देख्छ तपाईँको। तपाईँले यो जे देखिरहनु भएको छ नि यो नाङ्गो आँखाले, यो सब विपल्लास हो, भ्रम हो। तपाईँले हेर्दाखेरि सुन्दर देखिन्छ, राम्रो देखिन्छ, आकर्षक देखिन्छ, हैन? तर वास्तवमा यो नाङ्गो आँखाले जे जति चिजहरू हामीले देखिरहेका छौँ नि, यो सबै भ्रम हो भनेर तपाईँले जब बुझ्नुहुन्छ नि, तब मात्र तपाईँको चाहिँ आन्तरिक दृष्टि, हैन, अन्तर्चक्षु अनि उत्पन्न हुन्छ तपाईँको। अब यो नाङ्गो आँखाले देखेका सबै चिजहरूलाई तपाईँले सही भयो, सही हो भनेर चाहिँ ठानिरहनु भएको छ, मानिरहनु भएको छ भने तपाईँको अन्तर्चक्षु कहिले पनि उदय हुँदैन, कहिले पनि उदय हुँदैन। त्यसैले त ध्यान बस्दाखेरि, विपश्यना ध्यान भावना गर्दाखेरि आँखा चिम्म गरेर अन्तर्चक्षु जगाउने काम गर्छ नि त। यो आँखाले देखेको मात्रै सबै त्यस्तो तपाईँको सत्य हुने भइदिएको, यो आँखाले खोलाएर तपाईँको हेराएरै देखाउँछ होला नि त सत्य देख्दैन। त्यसैले भगवान बुद्धको शिक्षा अध्ययन अभ्यासले तपाईँको मिथ्या दृष्टिलाई नै निर्मूल गरिदिन्छ, तपाईँको सम्यक दृष्टि उत्पन्न गरिदिन्छ, यानि कि दृष्टि विशुद्धि, दृष्टि नै विशुद्धि गरिदिन्छ तपाईँको। अब यो संसारको स्वभाव कस्तो छ? अनित्य छ, दुःख छ, अनात्मा छ, अशुभ छ। अनित्य छैन, हर क्षण, हर पल, हर दिन, हर रात परिवर्तन भइरहेको छ। जीवन र जगतमा क्षणभर पनि परिवर्तन भइरहेको छ, परिवर्तन निरन्तर भइरहेको छ, क्षणभर पनि रोकिएको छैन। यो स्वभाव धर्म त निरन्तर बग्छ, तपाईँको खोलामा पानी बगे जस्तो। कहिले रोकिएको छ खोलामा पानी? रोकिन्छ? तपाईँले हेर्दाखेरि अब तपाईँले खोलामा गएर आउनुभएको होला, निरन्तर बगेको देखेर अहिले घरमा आएर पनि तपाईँलाई थाहा हुन्छ कि खोलामा पानी बगिरहेको छ। तपाईँले त्यो त भन्न सक्नुहुन्छ नि त। किन भन्दाखेरि खोलाको स्वभावै बग्ने हो त। तपाईँले अहिले यहाँ तपाईँले चाहिँ यो मंस चक्षुलाई नदेखे पनि त्यो खोला चाहिँ बगिरहेको छ भनेर तपाईँले ठोकेर भन्न सक्नुहुन्छ। किन भन्न सकेको त भन्दाखेरि तपाईँले त्यो खोलाको स्वभाव धर्मलाई जानिसक्नुभयो क्या, तपाईँले बुझिसक्नुभयो क्या। तपाईँले एकचोटि ढुङ्गालाई उठाएपछि ए ढुङ्गा त गह्रौँको छ, त्यो स्वभावलाई तपाईँले चाहिँ ग्रहण गरिसक्नुभयो। अब तपाईँले त्यो ढुङ्गालाई त्यहीँ छोडेर आउनु भएको छ, तपाईँलाई पक्का हुन्छ कि यो ढुङ्गा गह्रौँगै छ भन्ने कुरा तपाईँलाई थाहा हुन्छ, ढुङ्गा गह्रौँगो हुन्छ भन्ने कुरा तपाईँलाई थाहा हुन्छ। किन भन्दाखेरि तपाईँले त्यो स्वभाव धर्मलाई तपाईँले जानिसक्यो, पक्का हुन्छ क्या, पक्का हुन्छ। त्यसैले चाहिँ जीवन र जगतको बारेमा पनि सतिपट्ठान विपश्यना भावना अभ्यास गर्नुभयो भने त्यसको स्वभावलाई तपाईँले, स्वभाव धर्मलाई तपाईँले जान्नुहुन्छ क्या, अनुभव गर्नुहुन्छ, बोध गर्नुहुन्छ। त तपाईँले बोध गरिसकेपछि अब तपाईँले ध्यान नबस्दाखेरि पनि, हैन, जसरी हामीले चाहिँ आँखा चिम्लेर नबस्दाखेरि पनि तपाईँले अब थाहा हुन्छ कि यो जीवन र यो जगत भनेको चाहिँ अनित्य नै हो, दुःख नै हो, अनात्मा नै हो, अशुभ नै हो भनेर तपाईँले ठोकेर भन्न सक्नुहुन्छ। किन भन्दाखेरि तपाईँले त्यसको अनुभव गरिसक्नुभयो। हो, त्यस्तो अनुभवी ज्ञान भगवान बुद्धको शिक्षाले, अध्ययन र अभ्यासले हामीलाई त्यो अनुभव गराउँछ, त्यो अनुभव गराउँछ। त्यस्तो छ भगवान बुद्धको शिक्षा। उपासक उपासिका, त्यसैले भगवान बुद्धको शिक्षाले हामीलाई सम्यक दृष्टि उत्पन्न गरिदिन्छ, यानि कि मिथ्या दृष्टिलाई निर्मूल गरिदिन्छ। अब सानोतिनो कुरामा तपाईँलाई चाहिँ यो अनित्य, दुःख, अनात्मा र अशुभको अलिकति गम्भीर विषय हो, यसलाई बुझ्नको निमित्त त अलिकति ध्यान भावना नै चाहिन्छ। त व्यवहारिक रूपमा पनि तपाईँ हाम्रो जीवनमा थुप्रै मिथ्या दृष्टिहरूले ठाउँ ओगटिरहेको पाइन्छ र हुन्छ पनि त्यो। अब त्यो तपाईँको हेर्नुहोस् है, जस्तै हामीमा मान्छेहरूले गलत दृष्टि कसरी राखेको हुन्छ भन्दाखेरि बच्चा बेलामा अँध्यारोमा भूत आउँछ, प्रेत आउँछ भनेर तपाईँले बच्चाहरूलाई भनिराख्यो भने त्यो बच्चा अँध्यारोदेखि डराउँछ। त्यहाँ भूत होस् कि नहोस् त्यो बच्चा डराउँछ। त्यसमा तपाईँले चाहिँ मिथ्या त्यसमा तपाईँको त्यो दिमागमा हालिदिइसक्नुभयो कि होइन। अब हाम्रो समाजमा के छ त भन्दाखेरि बिरालोले बाटो काट्यो भने अशुभ हुन्छ भनेर कसैले चाहिँ त्यो कुन चाहिँ त्यो अलिकति होइन मूर्ख पण्डितले कसले भनिदियो होला, मान्छेहरूले चाहिँ सत्य कुरालाई जान्न नसकेर त्यही कुरालाई चाहिँ ग्रहण गरिरहेछ। बिरालोले बाटो काट्यो भने अशुभ हुन्छ। कसरी अशुभ हुन्छ होइन? कसरी अशुभ हुन्छ? उसको पनि त धरती हो नि, उसको पनि त यताबाट उता, उताबाट यता आउनु पर्ला, जानु पर्ला, हेर्नु पर्ला होइन? अनि त्यो आफ्नो काममा हेर्दै गर्दाखेरि चाहिँ तपाईँलाई कसरी अशुभ हुन्छ? तर मान्छेहरूले मान्दैन, है एक्सिडेन्ट हुन्छ भनेर गाडी रोकेर बस्छ, ठुठु गरेर एउटा चाहिँ त्यो लट्ठी होस् कि एउटा चाहिँ होइन जेसुकै होस् न, थुथु गरेर त्यसमा त्यो बाटो काटेको ठाउँमा राखेर पुल राखे जस्तो राखेर त्यसमा चाहिँ नागेर जान्छ बल्ल बल्ल होइन। दुनियाँ छ पसको पासको समाजमा यस्ता चिजहरू भनेको मिथ्या हो। यस्ता चिजहरूलाई तपाईँले ग्रहण गरिरहनु जेल तपाईँ निर्वाणको बाटोमा पुग्दै पुग्दैन, निर्वाणको बाटोमा पुग्दै पुग्दैन। निर्वाणमा त के हो तपाईँको, निर्वाणको खुट्किलामा चाहिँ पुग्दैन तपाईँ। यो यस्तो चिजहरूलाई चाहिँ तपाईँको मनमा लियो भने त्यस्तै किसिमको प्रभाव पर्छ। मिथ्या दृष्टि मनमा लियो भने नजानिदो तरिकाले तपाईँले त्यो बिरालोले बाटो काटेर तपाईँलाई चाहिँ अशुभ भएको होइन कि तपाईँले मनमा मिथ्या धारणा ग्रहण गरेको कारणले तपाईँलाई अशुभ भएको हो। वास्तवमा के पनि हुँदैन होइन। हामी फल्ना ढिस्का दुनियाँ बारबार मिथ्या दृष्टि हो, मलाई त त्यस्तै भयो भने, मैले त्यस्तो हो भने भनेर भन्छन्। अब ऊ त्यो बिरालोले गरेको होइन, तपाईँको आफ्नै मनले गरेको हो त्यो। त्यसले मनलाई चाहिँ हामीले शुद्ध बनाएर, मनलाई चाहिँ सफा बनाएर हामी हिँड्यो भने तपाईँको जीवन पनि सफाइ हुन्छ, मङ्गलै हुन्छ, कल्याणै हुन्छ। मनलाई अशुभ बनाएर मनलाई चाहिँ तपाईँले चाहिँ नाना थरीकाको गरेर मिथ्यामा राखेर हिँड्यो भने त त्यस्तै त हुन्छ नि त। अनि आफैले मन त्यस्तो राखेर अनि हुँदैन त। अनि अब मान्छेहरू चाहिँ तपाईँको चाहिँ यो चाहिँ खाने मागी खाने भाँडो जस्तो होइन, कति मान्छेले के के भन्ला, कति मान्छेले के के भन्ला, आफ्नो स्वार्थ परिपूर्तिको लागि पानीमा नुहायो भने पाप पखालिन्छ भनिदियो। आफ्नो कुन चाहिँ एउटा होइन मूर्ख पण्डितले पानीमा नुहायो भने यो फलाना गङ्गा जमुना यमुना के के हो होइन, नदी नालामा चाहिँ नुहायो भने तपाईँको चाहिँ पाप पखालिन्छ भनेर भनिदियो, के स्वार्थ राखेर भनिदियो। त्यसैमा मान्छेहरूको दिमागमा त मिथ्या भर्नको निमित्त समय चाहिँदैन नि, सम्यक भर्नको निमित्त पो तपाईँको दिमागमा समय चाहिन्छ त। तपाईँको जमिनमा अन्न पानी रोप्नको निमित्त पो मेहनत चाहिन्छ त, घाँसपात त त्यत्तिकै उम्रिन्छ नि। त्यसैले हाम्रो मन मस्तिष्कमा पनि यस्ता मिथ्याहरू त स्वभावतः उत्पन्न हुन्छ। यसमा सम्यक दृष्टि चाहिँ उत्पन्न गराउनको निमित्त पो कठिन छ त होइन। त्यसैले मान्छेहरूलाई चाहिँ यो मिथ्या दृष्टिले चाँडो छुन्छ। त्यसलाई चाहिँ तपाईँको हो भन्नको कसैले चाहिँ पानीमा नुहाएर तपाईँको चाहिँ पाप पखालिन्छ, अग्नि पूजा गरेर धर्म लाग्छ, पुण्य लाग्छ होइन, फल्ना फल्ना ठाउँमा गएर चाहिँ शरण लियो, पहाड पर्वतमा गएर शरण लियो भने दुःखबाट मुक्त होइन्छ भनेर भनिदियो भने तपाईँलाई प्रमाण पनि चाहिँदैन, प्रमाण पनि चाहिँदैन, खुरुक्कै तपाईँले मान्छ। तर सम्यक दृष्टि अनुसार चाहिँ यसरी धर्म हुन्छ, यसरी पुण्य हुन्छ, यसरी मुक्ति हुन्छ भनेर भन्नुहोस् त के छ प्रमाण, कसरी हुन्छ भनेर तपाईँलाई प्रश्न गरेर हैरान गर्छ। त्यस्तो छ नि त यो समाज होइन र। अब मिथ्या भने चाहिँ उसलाई मिथ्या उसलाई चाहिँ मनमा ग्रहण गर्नको निमित्त उसलाई के पनि चाहिँदैन, प्रमाण पनि चाहिँदैन, प्रमाण पनि चाहिँदैन, उसलाई अनुभव पनि चाहिँदैन, बोध पनि चाहिँदैन, के पनि चाहिँदैन। मिथ्या भनेपछि खुरुक्क लिन्छ उसले। तर तपाईँलाई जब चाहिँ तपाईँले सम्यक होइन दृष्टि तपाईलाई चाहिँ दिन खोज्दाखेरि हजारौं क्वेसन गरेपछि बल्ल बल्ल थोरै मान्छेले बल्ल बल्ल लिन्छ, गाह्रो छ नि तपाईँको चाहिँ। त्यसैले चाहिँ तपाईँको यो संसारमा तपाईँको चाहिँ मिथ्या दृष्टि भनेको धेरै सजिलो किसिमले फैलिन्छ, डुबो जस्तो फैलिन्छ भनिन्छ हैन। अब कति मान्छेले तपाईँको चाहिँ फल्नाको शरणमा गयो, ढिस्काको शरणमा गयो, पाउ पर्यो भने तपाईँको पाप उसले बोकिदिन्छ, तपाईँलाई शुद्ध पारिदिन्छ भन्छ। अब कसैले त्यसो गर्न सक्छ? त्यो हुने कुरा हो। अलिकति बुद्धि भएको मान्छेले सोच न, तपाईँलाई भोक लागेको छ भने कसैलाई तपाईँको सट्टामा अरूले खाएर तपाईँको पेट भर्छ? भर्दैन नि, हैन? त यस्तो दृष्टि हुनेहरू मान्छेहरू पनि छन्। तर भगवान बुद्धले के भन्नुहुन्छ भन्दाखेरि आफ्नो कर्म आफैले भोग्ने हो, हैन? आफूले आफूलाई शुद्ध बनाउने हो, आफूले आफूलाई नै मुक्त बनाउने हो। कसैले शुद्ध बनाउन पनि बनाउँदैन, कसैले मुक्त गराउँदा पनि गराउँदैन। भोक लागेको आफूले हो भने खाना पनि आफूले नै खानुपर्छ, अरूले खाएर हुँदैन, अरूले खाएर हुँदैन। अब यो सम्यक दृष्टि, यो कुरालाई चाहिँ फेरि मान्छेहरूले ग्रहण गर्दैन। तपाईँको चाहिँ कति मान्छेहरूले आफ्नो जीवनमा अनुभवै गरिरहेको भए तापनि त्यसलाई बोध गर्दैन। अनुभव त भइरहेको हो, तैपनि बोध गर्दैनन्, फेरि मिथ्यामा फेरि मिथ्यामा नै जाने गर्छ। त्यसैले व्यवहारिक रूपमा पनि हाम्रो समाजमा यस्ता चाहिँ मिथ्या दृष्टिहरू थुप्रै छन्, जुन समाजमा फैलिरहेकै हुन्छ। ए बिहान बिहान खाली गाग्रो देखियो भने ल अल्छिन भयो, हैन? ए मान्छे मान्छेहरूमा नै भेट गरेर मान्छे मान्छेले छुनु हुँदैन, यसले छोएको खानु हुँदैन, यसले छोएको पानी पिउनु हुँदैन, यसलाई घरमा भित्र्याउनु हुँदैन भनेर कुकुरहरूलाई, बिरालोहरूलाई, मुसाहरूलाई कसलाई कसलाई चाहिँ घरमा छिराइरहेको हुन्छ, कुकुरहरूलाई छोइरहेको हुन्छ, बिरालोलाई छोइरहेको हुन्छ, मान्छेहरूलाई छुँदैन, छुनु हुँदैन भनेर तपाईँको चाहिँ कसले कुन स्वार्थमा बनाइदियो त्यसलाई चाहिँ मान्छेहरूले मनमा लिएर तपाईँको मिथ्या दृष्टिमा परेर जीवनयापन गरिरहेको हुन्छ, हैन? तपाईँले हेर्नुहोस् न, कुन चाहिँ मान्छेलाई छुनु हुँदैन भने उसले नै सिएको टोपी लुगाहरू चाहिँ लाउनुहुन्छ अरे, हैन? उसले चाहिँ सिएको खुट्टाले छोएर सिएको टोपी चाहिँ शिरमा लाउनु हुने, अनि त्यो मान्छेलाई चाहिँ छुनु नहुने। ल बर्बाद भएन त, फसाद। यस्ता यस्ता धेरै कुराहरू मिथ्या दृष्टिहरू हाम्रो समाजमा फैलाएको छ, जातपातको नाममा, उच निचको नाममा, हैन? अब तपाईँको रूप रङ्गको राममा, अब कोही मान्छे कर्म अनुसार कालो हुन्छ, कोही सेतो हुन्छ, हैन? यो रूप रङ्गको के छ र उपासक उपासिकाहरू? रूप रङ्ग कालो होस् कि सेतो होस्, मन शुद्ध भयो भने यो रङ्गले के फरक पार्दैन के तपाईँको? अब हामी त त्यो कालो रङ सेतो रङ भनेर त्यसमै भेदभाव गरिरहेको हुन्छ, मन हेर्दैन नि तपाईँ। मन हेर्नु छैन, हुनुपर्ने मन सेतो हैन, हुनुपर्ने मन सफा, हुनुपर्ने मन शुद्ध, त्यसलाई चाहिँ हामीले हेर्दै हेर्दैन। रूप कस्तो छ, रङ्ग कस्तो छ, त्यसको धन कस्तो छ, हैन, त्यसको रूप कस्तो, मन चाहिँ हेर्दैन। समाज त यस्तो छ नि त, सही चिजलाई लिँदैन नि मान्छेहरूले, गलत गलत चिजहरूलाई चाहिँ चाँडै लिन्छ नि तपाईँको चाहिँ, गलत गलत चिजहरूलाई चाँडै लिन्छ। त्यसरी छ मिथ्या दृष्टिहरूको कारणले गर्दाखेरि यो संसारलाई हेर्ने दृष्टि नै उल्टो छ क्या, दृष्टि नै उल्टो छ नि उपासक। त मिथ्या दृष्टिको हिसाबले भन्ने हो भने व्यवहारिक रूपमा तपाईँको आन्तरिक रूपमा थुप्रै मिथ्या दृष्टिहरू समाजमा व्याप्त छन्। अब एउटा अर्को कुरामा तपाईँको चाहिँ मिथ्या दृष्टि यस्ता चिजहरूलाई हटाउने शिक्षा भनेकै बुद्ध शिक्षा। बुद्ध शिक्षा अध्ययन गर्यो भने यो सबै चिज हटेर जान्छ तपाईँको। तपाईँको चाहिँ यो रूप रङ्गको पछि लाग्ने, यो संसारिक विषयवस्तुको पछि लाग्ने, यो मान अभिमान घमण्ड गर्ने, हैन, यो तपाईँको चाहिँ यो विभिन्न किसिमका सत्य तथ्य यथार्थ परमार्थहरूभन्दा अलग जीवनयापन गर्ने, यो सबै मिथ्या दृष्टिहरूलाई जति जति तपाईले भगवान बुद्धको धर्मलाई अध्ययन र अभ्यास गर्दै जानुहुन्छ नि, त्यति त्यति तपाईको जीवनमा सम्यक दृष्टिहरू उत्पन्न भएर आउँछ, यानि कि मिथ्या दृष्टिहरू हटेर जान्छ। तपाईमा कति छ मिथ्या दृष्टि, हैन? मिथ्या दृष्टि त हुन्छ तपाईको चाहिँ, अनन्त मिथ्या दृष्टिहरू त हुन्छ तपाईको। तर चिन्ता लिनु पर्दैन उपासक उपासिकाहरू, अहिलेसम्म पनि भगवान बुद्धको शिक्षा जीवित नै छ। भगवान बुद्धको शिक्षालाई अध्ययन गर्नुहोस्, अभ्यास गर्नुहोस्, सम्यक दृष्टि उत्पन्न हुन्छ। यानि कि जे छ त्यसलाई सही तरिकाले देखिन्छ। अनित्य, दुःख, अनात्मा, अशुभलाई पनि तपाईले अनित्य, दुःख, अनात्मा र अशुभ भनेरै तपाईले ग्रहण गर्न सक्नुहुन्छ सम्यक दृष्टि उत्पन्न भयो भने। अब सम्यक दृष्टि उत्पन्न हुन्छ माने तपाईको दृष्टि शुद्धि गर्छ माने सम्यक दृष्टि भनेपछि तपाईको चाहिँ यो सत्यलाई पनि सही तरिकाले धारण गरिन्छ। सत्य, सत्य तथ्य यथार्थ परमार्थलाई हैन, जे छ त्यसलाई धारण गर्ने भनेको त भगवान बुद्धले हामीलाई चाहिँ चतुरार्य सत्य प्रकाश पार्नु भएको छ कि यो संसारको सबभन्दा श्रेष्ठ सत्य भनेकै चतुरार्य सत्य हो। यो चतुरार्य सत्य तपाईले नजानेसम्म अरू अरू सत्य बुझेर जानेर पनि पुग्दैन। वास्तविक सत्य भनेको चतुरार्य सत्य हो। यो चतुरार्य सत्यलाई तपाईले जानेपछि संसारको सारा सत्यलाई जानियो, तपाईले सारा सत्यलाई जानियो। अब चतुरार्य सत्य भनेको त हामीले बेला बखतमा यसको बारेमा चर्चा पनि गरेका थियौँ। दुःख सत्य, दुःख समुदय सत्य, दुःख निरोध सत्य, दुःख निरोध गामिनी प्रतिपदा सत्य। अब दुःख सत्य भनेको त अघि पनि हामीले चर्चा गरिहाल्यौँ हैन। जन्मदेखि मरणसम्म दुःखै छ उपासक उपासिका। सुख भनेको त यो बिजुली चम्क्या जस्तो कि आकाशमा क्षणभरमा बिजुली चम्केर क्षणभरमै हराउँछ नि त। यो सुख भनेको त्यस्तै हो। वास्तवमा जीवन भनेको दुःख नै हो। यो दुःख भनेको फेरि त्यहाँ सत्य के रहेछ त? दुःख त सत्य हो भने त यो दुःख पनि तपाईँको त्यसै आएको होइन, यसको कारण छ क्या। बिना कारण तपाईँको जीवनमा दुःख आउँदैन। बिना कारण जन्म पनि हुँदैन, बिना कारण मृत्यु पनि हुँदैन, बिना कारण जिउँदा पनि जिउँदैन तपाईँको चाहिँ, बिना कारण तपाईँको चाहिँ प्रियसँग वियोग पनि हुँदैन, बिना कारण तपाईँको अप्रियसँग संयोग पनि हुँदैन, बिना कारण तपाईँको इच्छा आकांक्षा अपूर्ण भएको पनि हुँदैन, बिना कारण तपाईँले यो शरीर धारण गर्नु परेको पनि होइन। त्यसको सबै यो सबै दुःखहरू हो नि त, यो सबै यसको पनि कारण छ क्या। जन्म लिनुको पनि कारण छ, मृत्यु हुनुको पनि कारण छ, प्रियसँग वियोग हुनु, संयोग अप्रियसँग संयोग हुनु, इच्छा आकांक्षा पुरा नहुनु, यो शरीरलाई धारण गरिराख्नु पर्ने सबैको कारण छ। बिना कारण यी दुःखहरू उत्पन्न भएको होइन। अब यो कारण के रहेछ त भन्दाखेरि सत्य तथ्य यथार्थ परमार्थ प्रकाश पार्ने सन्दर्भमा कारण भनेको तृष्णा रहेछ क्या तपाईँको चाहिँ उपासक उपासिका। सबै दुःखको कारण भनेको तृष्णा हो, बिउ हो, त्यो जरा हो, त्यो कारण हो, त्यो हेतु हो, त्यो तृष्णा। त्यसैले जबसम्म तपाईँको हृदयमा तृष्णा छ तबसम्म तपाईँको जीवनमा दुःख छ। जब तपाईँले तृष्णालाई निर्मूल गर्नुहुन्छ, समूल निर्मूल गर्नुहुन्छ, तपाईँको दुःखहरू पनि समूल निर्मूल भयो। किन भन्दाखेरि बिउ, जरा, कारण, हेतु नै निर्मूल भइसकेपछि तपाईँको दुःख पनि निर्मूल हुन्छ। यो पनि सत्य हो। हो, यस्ता सत्यलाई सही तरिकाले जान्नु बुझ्नु चाहिँ सम्यक दृष्टि हो। मान्छेहरूले बुझ्दैन नि, हैन? त्यसपछि दुःखको कारण भए जस्तो, दुःख भए जस्तो दुःख पनि निरोध हुन्छ क्या यो संसारमा। फेरि हामीले संसार भनेको दुःखै हो, यो जीवन र जगत भनेको दुःखै हो भनेर निराश बनाउन खोजेको होइन। जस्तो सुकै ठुलो विशाल गम्भीर जीवन र जगतमा दुःख उत्पन्न भए पनि त्यसको निरोध हुन्छ क्या। किन? अनित्य छ यो संसार। निरोध त हुनै पर्छ, हुन्छ नै। दुःखको निरोध पनि छ। त्यो दुःखको निरोध भनेको के हो त भन्दाखेरि निर्वाण हो।
किन निर्वाण हो त भन्दाखेरि निर्वाण भनेकै तृष्णाको क्षय, तृष्णा निरोध, तृष्णा निर्मूललाई नै निर्वाण भनेर भनिन्छ। त्यसैले चाहिँ दुःख निरोध गर्ने, दुःखको निरोध हुन्छ भनेकै तपाईले तृष्णालाई क्षय गर्यो भने दुःख निरोध हुँदो रहेछ। किन तृष्णालाई क्षय गर्यो भने दुःख निरोध हुन्छ भन्दाखेरि तृष्णा भनेको दुःखको कारण हो नि त, जरा हो नि त, बिउ हो नि त। त्यसैले बिउ र जरालाई नै नष्ट गरिदियो भने दुःखको पनि नष्ट हुन्छ। त्यसैले निर्वाण, दुःख निरोध भनेको निर्वाण, निर्वाण भनेकै तृष्णा क्षय, तृष्णा क्षय अवस्थालाई निर्वाण भनिन्छ। भन्थे कहाँ छ यो निर्वाण, कता छ निर्वाण? आकाशमा हो कि पातलमा हो कि समुद्रमा हो कि पहाडमा हो कि हिमालमा हो भन्थे भन्नु होला। निर्वाण भनेको अवस्था हो। अहिले तपाईले आफ्नो जीवनमा तृष्णा क्षय गर्यो भने त्यही अवस्थामा तपाईलाई चाहिँ निर्वाण त्यही प्राप्त हुन्छ। अहिले भन्दैले यहाँ चाहिँ देशना गरिरहेको छु, सम्पूर्ण तृष्णाहरू क्षय भयो भने यहीँको यहीँ निर्वाण प्राप्त हुन्छ, कतै कुनै स्थानमा खोज्नु पर्दैन। तपाईहरू अहिले देशना सुनिरहनु भएको छ, देशना सुन्दा सुन्दा तपाईँ जहाँ हुनुहुन्छ नि तपाईँको तृष्णा त्यहाँ क्षय भयो भने त्यहीँ निर्वाण प्राप्त हुन्छ। त्यसैले निर्वाण भनेको यता छ उता छ भनेर कता पनि छैन, हैन? तर निर्वाण भनेको जताततै छ क्या, फेरि त्यस्तो छ निर्वाण भनेको चाहिँ। निर्वाणको त व्याख्या गर्दा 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 शब्दहरू नै बरु अपुगो हुन्छ, निर्वाणको व्याख्या गरेर सकिँदैन। निर्वाणमा सबै ठोक छ तर केही पनि छैन, तर केही छैन त्यहाँ, तर सबै ठोक छ। त्यस्तो अवस्था, अब कस्तो अवस्था होला? त्यस्तो पनि अवस्था हुन्छ र भन्थे भन्नु होला, छ, हुन्छ, त्यसैलाई निर्वाण भन्छ। एकचोटि तपाईँले सतिपट्ठान विपश्यना भावना अभ्यास गरेर हेर्नुहोस्, सदाको लागि निर्वाण प्राप्त गर्न नसके पनि क्षणिक समाधिबाट तपाईँले निर्वाणलाई अनुभव गर्न सक्नुहुन्छ ध्यान भावनाबाट। ध्यान भावनामा सकिन्छ क्षणभरको लागि भए पनि। अब त्यही क्षणभरको लागि तपाईँले निरन्तरता दिएर सदाको लागि प्राप्त हुने हो भने पनि सकिन्छ, निर्वाण प्राप्त गर्न सकिन्छ। कहाँ? यहाँ नै। निर्वाणको भूमि भनेकै सतिपट्ठान विपश्यना हो। तपाईँ सतिपट्ठान विपश्यनामा भावनामा बस्नुभयो भने तपाईँको निर्वाणमा पुग्नुहुन्छ, तपाईँ निर्वाणको भूमिमा पुग्नुहुन्छ तपाईँ। त्यस्तो छ क्या फेरि। अब त्यो भौतिक रूपमा त छैन, कतै छैन त्यो भूमि भन्दा भन्दै निर्वाण भूमि भन्दै भन्दै गर्दाखेरि पनि त्यो कुनै स्थान, त्यो कुनै ठाउँ त होइन, होइन, त्यो त अवस्था हो। त्यस्तो छ उपासक उपासिका है। त्यसैले चाहिँ दुःखको निरोध भनेको निर्वाण हो भन्ने कुरा बुझ्नु जान्नु नै सम्यक दृष्टि हो नि त। अब त्यस्तै गरी तपाईँको चाहिँ दुःख छ, दुःखको कारण छ, दुःखको निरोध छ भने त्यो दुःखलाई चाहिँ अब जीवनमा हामीले पालेर राख्ने त कुरा हुँदैन, त्यसलाई त निवारण गर्ने कुन चाहिँ मार्ग के छ त, उपाय के छ त, बाटो के छ त, मार्ग के छ त, पट, निर्वाण पट हैन के छ त भन्दाखेरि भगवान बुद्धले हामीलाई त्यो बाटो पनि देखाइदिनु भयो, बाटो पनि देखाइदिनु भयो। सम्यक दृष्टि हैन, सम्यक संकल्प, सम्यक वाचा, सम्यक कर्मान्त, सम्यक आजीविका, सम्यक व्यायाम, सम्यक स्मृति, सम्यक समाधि, यो आठवटा अङ्गले युक्त भएको मार्ग चाहिँ तपाईको निर्वाण पुग्ने मार्ग हो। यो मार्ग तपाईले अपनाउनु भयो भने तपाई पुग्ने भनेको निर्वाणमा नै हो। हो, यो कुरालाई सही तरिकाले जान्नु बुझ्नु पनि सम्यक दृष्टि नै हो। मान्छेहरूले जान्दैनन्, बुझ्दैनन्, हैन? खोज्दा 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 अरू पनि होला कि, यो पनि होला कि, त्यो पनि होला कि भन्दा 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 तपाईको आयु सकिन्छ, तर अर्को बाटो पाउँदैन। यही एउटा मात्रै बाटो छ त, अनि अर्को बाटो खोजेर हुन्छ त? यो बाटो त मलाई गाह्रो भयो, गाह्रो होस् कि साह्रो होस्, यो बाटो नहिँडिकन तपाईँ निर्वाणमा पुग्दै पुग्दैन। गाह्रो मानेर हुन्छ, साह्रो मानेर हुन्छ। आवश्यकता अनिवार्य विषयवस्तुहरूलाई गाह्रो साह्रो मान्नु हुँदैन। तपाईँलाई सास फेर्न झ्याउ लागेर हुन्छ, सास फेर्ने त जीवन जिइन्छ भनेपछि श्वास भनेको फेर्नु नै पर्छ। त्यसलाई झ्याउ मानेर अल्छी मानेर बस्नु हुँदैन। श्वासै फेर्नु अल्छी मान्यो भने त खतमै भयो नि त, होइन र? यस्तै हो तपाईँको। अनि सम्यक दृष्टि उत्पन्न हुन्छ। भगवान बुद्धको शिक्षा धर्म कर्मले सम्यक दृष्टि उत्पन्न हुन्छ भन्नेको माने के हो त भन्दाखेरि कर्म र कर्मको फलमा पनि विश्वस्त हुन्छ कि। सम्यक दृष्टि उत्पन्न भयो भने चाहिँ कर्म र कर्मको फलमा विश्वस्त हुन्छ। कसरी? जस्तो बिउ रोप्यो त्यस्तै फल फल्छ। एउटा बिउ रोप्यो भने 10वटा, 100वटा, 1000वटा, लाखौँवटा फल्छ भन्ने कुरा तपाईँको चाहिँ उसले कर्म र कर्मको फलको बारेमा उसले मजाले बुझिसकेको हुनाले यो पनि सत्य हो, यो पनि तथ्य हो, यथार्थ हो, परमार्थ हो। जस्तै हामीले पनि तपाईँको किसानहरूले पनि जे रोप्छ त्यही फल्छ नि त, अर्को त फल्दैन। के फल्छ? तपाईँले फलाउनु भएछ भने भन्नुहोस् क्यारे, त्यसरी त हुँदैन। एउटा बिउ रोपेर अर्को फल त फल्दैन। जे फल तपाईँ बिउ रोप्नु भएको छ त्यस्तै फल मात्रै फल्छ। त्यसैले हाम्रो जीवनमा हामीले शरीर वचन मनबाट गरिने कार्यहरू सबै कर्म सबै बिउ हो, बिउ बन्छ त्यो। अनि त्यो जस्तो तपाईँको शरीर वचन मनले जस्तो कर्म गरिएको छ, यानि कि बिउ रोपिएको छ, त्यस्तै तपाईँको प्रतिफल आउँछ, यानि त्यस्तै फल फल्छ। त्यसमा दुई मती छैन, त्यसमा दुई मती छैन। त्यसैले राम्रै कर्म गर्नु, नराम्रो नगर्नु। किन भन्दाखेरि तपाईँले शरीर वचन मनबाट आफूलाई होस् कि अरूलाई होस् नराम्रो गरियो भने त्यसको परिणाम पनि नराम्रै आउँछ, त्यसको नराम्रो फल नै आउँछ। आफ्नो लागि र अरूको लागि पनि राम्रै काम गर्नुहोस् जिन्दगीमा। किन भन्दाखेरि तपाईँले गरिएको कर्म भनेको बिउ बन्छ। तपाईँले राम्रो काम गरिराख्यो भने तपाईँको जीवनमा पनि राम्रो राम्रो प्रतिफल आउँछ नि त। तपाईँलाई राम्रो राम्रो प्रतिफल चाहिन्छ कि नराम्रो नराम्रो प्रतिफल चाहिन्छ? ल भन्नुहोस् त। तपाईँकै कर्म नै तपाईँको बिउ हो भन्ने बित्तिकै बुझ्नुहोस् न तपाईँ। भगवान बुद्धको शिक्षाले त यसरी हामीलाई कर्म र कर्मको फलबारे स्पष्ट पारिदिन्छ। त्यहाँबाट हाम्रो जीवनमा सम्यक दृष्टि, सहीलाई सही, सत्यलाई सत्य, यथार्थ परमार्थलाई त्यस्तै जस्ताको तस्तै, होइन, सही तरिकाले सत्य तरिकाले बुझ। भगवान बुद्धको शिक्षाले त्यो सामर्थ्यता, त्यो क्षमता, त्यो ऊर्जा शक्ति तपाईँमा अभिवृद्धि हुन्छ। तपाईँ भगवान बुद्धको धर्मलाई अध्ययन गर्दै जानुहोस्, अभ्यास गर्दै जानुहोस् नै। कुन बेला तपाईँ सम्यक दृष्टिमा परेको, मिथ्या दृष्टि कुन बेला हटेको तपाईँलाई पत्तै नपाउने गरी तपाईँमा त्यस्तो बदलाव आइरहेको हुन्छ, परिवर्तन आइरहेको हुन्छ। त्यस्तो हुन्छ तपाईँको चाहिँ। त्यसको स्वभाव त्यस्तो हो क्या, घाममा बस्दा बस्दा घामले बिस्तारै कुन बेला कति न्यानो पार्यो भन्ने थाहा नहुने गरी तपाईँले न्यानो पारिदियो हुन्छ उसले। त्यस्तो हुन्छ। यो धर्मले पनि त्यसरी नै तपाईँलाई उपकार गर्छ। त्यसैले आदि मध्य र अन्तसम्म कल्याण हुने भनेको तपाईँको चाहिँ भगवान बुद्धको धर्मको अध्ययन र अभ्यास गर्ने, अतीत कालमा पनि जसले जसले अभ्यास गरे उनीहरूको जीवनमा पनि सम्यक दृष्टि उत्पन्न भयो, दृष्टि शुद्ध भयो, उनीहरूको उपकार भयो, निर्वाणको बाटोमा पुग्यो उनीहरू। वर्तमानमा पनि जो जसले भगवान बुद्धको शिक्षालाई अध्ययन र अभ्यास गर्छ उनीहरूले पनि हैन आफ्नो मनलाई विशुद्ध पार्छ, सम्यक दृष्टि उत्पन्न गर्छ र उसको जीवन चाहिँ अहिले वर्तमानमा पनि जसले जसले यो दृष्टि शुद्ध गर्छ उनीहरूको जीवन मङ्गल हुन्छ, कल्याण हुन्छ। र भविष्यमा पनि, अनागतमा पनि जसले भावी सन्ततिहरूले पनि जसले भगवान बुद्धको धर्मको अध्ययन गर्छ, अभ्यास गर्छ, त्यस्ताको जीवनमा मङ्गलै हुन्छ क्या, कल्याणै हुन्छ, फरकै हुँदैन तपाईँको। अहिले हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रमा पनि हामीले चाहिँ भगवान बुद्धको धर्मलाई अभ्यास मात्र गर्ने होइन, हामी अध्ययन पनि गर्छौँ, थ्योरी पनि दिन्छौँ, प्र्याक्टिकल पनि गराउँछौँ, होइन। अडियो भिडियो तपाईँको सारा चिजहरूबाट, तपाईँको सारा इन्द्रियहरूबाट तपाईँलाई चाहिँ कुशलहरू चाहिँ सङ्कलन गराउने अवसरहरू दिन्छ। अडियो सुन्ने, धर्मका कुराहरू पनि सुनाउँछौँ, धर्मका कुराहरू देखाउने पनि हो ध्यान केन्द्रमा। कसरी ध्यान बस्नुपर्छ, कसरी चाहिँ हात राख्नुपर्छ, यो सबै भिजुअल देखाउने हो। हाम्रो अडियो भिडियोको हामी चाहिँ व्यवस्था गर्छौँ हामी। जुन कुरा हामीले भन्दैले पनि इन्डोनेसियामा त्यो चाहिँ प्र्याक्टिस गरिसकेको कुरा हो। इन्डोनेसियामा त अडियो भिडियो सबै तपाईँको चाहिँ प्रयोग गरेर ध्यान शिविर गरेको थिए। धेरैलाई राम्रो हुन्छ, कतिले हेरेर सिक्छ, कतिले सुनेर सिक्छ, होइन, कतिले अभ्यास गरेर सिक्छ, कतिले अध्ययन गरेर सिक्छ। थोरै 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 सिक्दै सिक्दै धेरै सिक्छन्, होइन। त्यसैले हाम्रो ध्यान केन्द्रमा त अडियो पनि हुन्छ, भिडियो पनि हुन्छ, थ्योरी पनि हुन्छ, प्र्याक्टिकल पनि हुन्छ, सबै चिज हुन्छ। ग्रुपमा पनि हुन्छ, सिङ्गलमा पनि हुन्छ हाम्रो ध्यान त, होइन। सुरुमा त ग्रुपमा हुन्छ, पछि ठुलो भएपछि त, धेरै भएपछि त सिङ्गल पनि बस्नुपर्ने हुन्छ। त्यसरी हामीले चाहिँ सकेसम्म सबैलाई चाँडोभन्दा चाँडो यो संसारिक दुःखबाट मुक्त गराइदिने कार्यमा हामीले इँटा थपिदिने त हो नि। अभ्यास त उहाँहरूले नै गर्नुपर्छ। हामीले टेवा दिने, भरोसा दिने, हौसला दिने, प्रेरणा दिने, निर्देशन गर्ने, मार्ग प्रशस्त गर्ने जुन काम भगवान बुद्धले सिकाउनु भएको। कसैले कसैलाई चाहिँ तपाईँको हात समाएर त लान सकिँदैन, मिल्दा पनि मिल्दैन। त्यसैले भगवान शास्ताले देशना गर्नुभएको भविष्यमा पनि हाम्रा चाहिँ सन्ततिहरूले, उहाँहरूले पनि भगवान बुद्धको धर्मको अध्ययन र अभ्यास गरियो भने तपाईँको चाहिँ चित्तको सिद्धि उनीहरूको पनि हुन्छ, उनीहरूको मङ्गल हुन्छ, कल्याण हुन्छ। त्यसैले भगवान बुद्धको धर्मलाई आदि, मध्य र अन्तसम्म कल्याण गर्ने धर्म भनेर त्यत्तिकै भनेको होइन। यसले हाम्रो यो मन, यो चित्त, यो हृदयलाई नै सफा गरिदिन्छ, दृष्टि नै शुद्ध बनाइदिन्छ, सम्यक बनाइदिन्छ, सत्य बनाइदिन्छ, सही बनाइदिन्छ, गलत मिथ्या चिजलाई निवारण गरिदिन्छ। ल त उपासक उपासिका, 9 पनि बजिसकेको छ। आजको लागि यति नै। भगवान बुद्धको शिक्षाले तपाईँहरूको जीवन फलोस् फुलोस्, जीवनमा उन्नति प्रगति अभिवृद्धि होस् भन्दै आजको देशना मैले यहीँ टुङ्ग्याउँदै केही उपासक उपासिकाहरूको साधु अनुमोदन पनि गर्न बाँकी छ, त्यसैले साधु अनुमोदनतिर लागौँ अब चाहिँ है। यहाँ हिजो हाम्रा उपासिका हुनुहुन्छ सुप्रिया बज्राचार्य उपासिकाको जन्मदिन परेको रहेछ। उहाँको जन्मदिनको उपलक्ष्यमा परित्राण भोजनको लागि भनेर रु 2000 श्रद्धा दान पनि व्यक्त गरी पठाउनु भएको छ। उहाँ सुप्रिया बज्राचार्य उपासिकालाई मुरी मुरी साधुवाद, शुभकामना, जन्मदिनको उपलक्ष्यमा धेरै धेरै शुभकामना पनि व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी अर्का हाम्रा उपासिका उपासकहरू हुनुहुन्छ है, यो हाम्रो ग्वार्कोबाट हाम्रो चाहिँ क्रियाशील सदस्यहरू पनि हुनुहुन्छ, रमिला श्रेष्ठ है, रमिला श्रेष्ठ, पुरुषोत्तम श्रेष्ठ उपासक उपासिकाहरू हुनुहुन्छ। उहाँहरूको चाहिँ यो असार महिना, यो चाहिँ रमिला श्रेष्ठको असार र श्रावण महिनाको रु 2000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। रमिला श्रेष्ठ उपासिकालाई पनि धेरै धेरै साधुवाद, मुरी मुरी साधुवाद व्यक्त गर्न चाहन्छु है। त्यस्तै गरी यहाँ चाहिँ एकजना हाम्रा उपासिका हुनुहुन्छ, रत्न शोभा शाक्य उपासिका। उहाँहरूको एउटा चाहिँ बौद्ध पुचः नै छ, उहाँहरूको समूह नै छ र उहाँहरू पनि हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको क्रियाशील सदस्य नै हुनुहुन्छ। निरन्तर रूपमा मासिक श्रद्धा दान व्यक्त गर्दै आउनुभएको छ। यसै क्रममा असार महिनाको श्रद्धा दान स्वरूप सबिना शाक्य रु 1000, रिता महर्जन 1000, रत्नशोभा शाक्य 1000, नबिना शाक्य श्रेष्ठ 1000, शर्मिला धाक्वा रु 1000, पल्लवी धाक्वा रु 1000, प्रतिमा बज्राचार्य 1000, इन्दु बज्राचार्य 1000, सुमना शाक्य रु 1000, विजयलक्ष्मी शाक्य रु ज्येष्ठ असारको 2000, लक्ष्मीदेवी बज्राचार्य रु 1000, विमला कंसाकार रु 1000, जम्मा गरेर 13,000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँ रत्नशोभा शाक्य लगायत उहाँको सम्पूर्ण समूहलाई मुरी मुरी साधुवाद, धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु। यो पुण्यको आनुभावले तपाईहरूको चित्त शुद्धि होस् भन्ने शुभाशिष पनि व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी अर्का एकजना उपासिका हुनुहुन्छ मन्दिरा सिंह उपासिका, पनि श्रद्धालु उपासिका नै हुनुहुन्छ र उहाँले पनि आफ्नो तपाईको चाहिँ बहिनी सन्दिरा सिंह, उहाँ हाल चाहिँ अस्ट्रेलियामा हुनुहुन्छ, मेलबोर्नमा। उहाँको बहिनी सन्दिरा सिंह, हाम्रो यो मन्दिरा होइन के हो, मन्दिरा सिंह उपासिका हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको पनि श्रद्धालु उपासिका हुनुहुन्छ र उहाँको बहिनी अहिले अस्ट्रेलियामा सन्दिरा सिंहको जन्मदिन परेको रहेछ आजको दिन हैन। र जन्मदिनको उपलक्ष्यमा उहाँले पनि हैन, उहाँ चाहिँ सन्दिरा सिंहले पनि त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि श्रद्धा दान व्यक्त गर्ने, श्रद्धा व्यक्त गरी आफ्नो दिदी मन्दिरा सिंहलाई उहाँले अनुरोध गर्नुभए अनुसार त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि एउटा पिल्लर दान गर्ने श्रद्धा व्यक्त गरी पठाउनु भएको रहेछ। उहाँ सन्दिरा सिंह पनि अस्ट्रेलियामा भए पनि उहाँले चाहिँ देशनाहरू सुन्दै श्रद्धा व्यक्त गर्दै आउनुभएकी उपासिका पनि हुनुहुन्छ। र अहिले त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि एउटा पिल्लरको दर अनुसार रु 50,000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। आफ्नो जन्मदिनको उपलक्ष्यमा कुशल पुण्य सम्पादन गर्नुभएको छ। सन्दिरा सिंह उपासिकालाई यो पुण्यको आनुभावले तपाईको जीवनमा सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि होस्। यो पुण्य निर्वाण धर्म साक्षात्कारका लागि हेतु होस् हैन। र पिल्लर दान गरे जस्तै तपाईको जीवन पनि पिल्लर जस्तो बलियो होस् हैन, हरेक कुरामा तपाईको चाहिँ सफल होस् भनेर शुभाशिष पनि व्यक्त गर्न चाहन्छु है। अनि त्यसपछि यहाँ चाहिँ हाम्रा एकजना उपासिका हुनुहुन्छ सिटु तुलाधर असनबाट है। उहाँहरू पनि, उहाँको आमा परिवारजनहरू पनि हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको क्रियाशील सदस्यहरू नै हुनुहुन्छ। मासिक रूपमा रु 1-1 हजार श्रद्धा दान व्यक्त गर्दै आजसम्म पनि निरन्तर श्रद्धा दान व्यक्त गर्दै आउनुभएकी उपासिका हाम्रो सिटु तुलाधर असन रु 1000 असार महिनाको, विश्व ताम्राकार रु 1000, पूर्णशोभा ताम्राकार रु 1000, ज्ञानीदेवी शाक्य रु 1000, जम्मा 4000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ सिटु उपासिका र उहाँको आमा दाजु परिवारबाट। उहाँहरूलाई पनि यो मासिक सदस्यता धर्म दान प्रदान गरिरहनु भएको यो चाहिँ कुशल पुण्यको आनुभावले उहाँहरूको जीवनमा पनि शारीरिक सम्पत्ति, मानसिक सम्पत्ति, पारिवारिक सम्पत्ति, आर्थिक सम्पत्ति, भौतिक सम्पत्ति, धार्मिक सम्पत्ति हैन, सारा सम्पत्तिहरू प्राप्त होस् र निर्वाण धर्मलाई पनि साक्षात्कार गरिलिन सकोस् भन्ने शुभाशिष व्यक्त गर्न चाहन्छु। हेराकाजी शाक्य उपासक यो असार महिनाको उहाँ पनि हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको क्रियाशील सदस्य। हेराकाजी शाक्य उपासकले पनि असार महिनाको रु 1000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँ हेराकाजी शाक्य उपासकलाई पनि मुरी मुरी साधुवाद। तपाईँको यो पुण्यको आनुभावले तपाईँको जीवनमा सुख शान्ति छाओस्, मार्गफल निर्वाणको लागि हेतु होस् भन्दै तपाईँलाई पनि शुभकामना व्यक्त गर्न चाहन्छु है। अनि त्यसपछि अरूको चाहिँ यहाँ फेरि छुट्ला है, छुटे पनि अब भोलि भनिदेऊला के फरक पर्छ। र यो चाहिँ हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि देश विदेशका सम्पूर्ण उपासक उपासिकाहरूले श्रद्धा आस्था गौरव राखेर निर्माण कार्यलाई साथ सहयोग दिइरहनु भएको छ। उहाँहरू सबैलाई धेरै धेरै साधुवाद, मुरी मुरी साधुवाद। तपाईँहरू सबै त्रिबोधि विपश्यना ध्यान केन्द्रमा ध्यान पनि बस्न आउनुहोला है। दान गरेर तपाईँले ध्यान केन्द्र निर्माण गर्दै गर्दाखेरि हामीले चाहिँ ध्यान भावना पनि अभ्यास गर्नु जरुरी छ, अभ्यास गर्नु पनि जरुरी छ भन्दै आजको लागि चाहिँ यति नै गर्नु पर्ला। उपासक उपासिकाहरू केही छ भने भन्नु होला है। यो चाहिँ यो असार महिनाको भनेर अरू केही छ कि यो पनि हो कि के हो? सन्डे भनेपछि यो पनि हुन सक्ला। हाम्रा एकजना उपासिका हुनुहुन्छ नानीदेवी शाक्य उपासिका, उहाँ पनि हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको क्रियाशील सदस्य निरन्तर रूपमा हैन क्रियाशील भएर चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्वाण कार्यक्रममा सहभागी भइरहने उपासिका, उहाँको पनि वैशाख जेठ असार हुनु पर्ला, यो वैशाख टु असारसम्मको भनेर रु 3000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। नानीदेवी शाक्य उपासिकालाई पनि मुरी मुरी साधुवाद, निर्वाणको लागि यो पुण्य हेतु होस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी यहाँ चाहिँ अरू पनि छ कि भनेर फेरि छुट्ला। ल आजको लागि यति गरौँ उपासक उपासिकाहरू, जसले त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्वाणमा क्रियाशील सदस्य भएर आर्थिक श्रद्धा दान व्यक्त गर्दै आउनुभएका सम्पूर्ण उपासक उपासिकाहरूलाई यो पुण्यको आनुभावले तपाईहरूको यो लोकमा पनि तपाईहरूको जीवन परिपूर्ण होस्, परिपूर्ण होस्। एक दिन संसार छोडेर गए पनि तपाईको परलोक जीवन पनि परिपूर्ण होस्, परिपूर्ण होस्। अन्तस सांसारिक यात्रा टुङ्ग्याएर निर्वाण धर्म पनि साक्षात्कार होस् भन्ने सुआशिष व्यक्त गर्दै अब चाहिँ पुण्यानुमोदन गरौँ। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिमा महाश्री भन्ते लगायत श्रद्धेय गुरुवर स्याडो पण्डित भ्यौंसलाई सम्पूर्ण गुरुजनहरू, देवता, मनुष्य, सकल प्राणी, तपाईँ हामी सबैका बितेजन भएका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण होस् भन्दै पुण्यानुमोदन चाहन्छु। भवतु सर्वमङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब्ब मङ्गलम्।